यस च्यानललाई हेरेर बस्नुभएको सबैजनालाई। अनि मेरो नाम अवन्त खवास, अनि म पदेङ बस्तीको, अनि म चाहिँ आरकेएसपी रामकृष्ण शिक्षा परिषद बोइज एचएस स्कुलबाट आफ्नो एचएस पास गरेँ। अनि मैले 89% एचएसमा ल्याएँ। अनि कमर्स अथवा वाणिज्य विभागबाट आफ्नो एचएस पास गरेको हो। र यसमा चाहिँ मेरो सब्जेक्ट्सहरू चाहिँ एउटा त ल्याङ्ग्वेज हुन्छ, इङ्ग्लिस, नेपाली, त्यो त कम्पलसरी हुन्छ। अनि त्यहाँ पछि फाल्टो चारवटा सब्जेक्ट चाहिँ मेन अकाउन्टेन्सी, बिएसटिडी, बिजनेस स्टडिज, अनि कस्टिङ एन्ड ट्याक्सेसन र commercial law and preliminaries of auditing subject थियो मेरो। अनि यसमा चाहिँ मैले आफ्नो प्रिपरेसन चाहिँ त्यस्तो खासै त थिएन, किनभने बिचमा स्कुल सकेर अलिक आफ्नो केही व्यस्तता र समस्याले गर्दा चाहिँ म बेङ्गलोर जानु पर्यो आफ्नो फ्यामिलीसित। अनि त्यसले गर्दाखेरि त्यहाँ कोही आफ्नै व्यस्तता समस्याहरूले गर्दा चाहिँ अब आफ्नो त्यस्तो प्रिपरेसन त खासै गर्न पाइनँ। अनि फेरि यता ब्याक आफ्नो घर आउँदाखेरि 10-15 दिन मात्रै बाँकी थियो इक्जाम्स आउनुको। अनि त्यहाँपछि बिस्तारै आफ्नो प्रिपरेसन थालेँ। अनि अब के अब त्यहाँनिर आफ्नो प्रिपरेसन थालिसकेपछि त्यस्तो भनेको जस्तो अब एक महिना जस्तो लाएर 2 महिना लाएर आफ्नो प्रिपरेसन गर्न चाहिँ पाइनँ। 10-15 दिनको आफ्नो बिस्तारै प्रिपरेसनले 89% ल्याउनुमा चाहिँ सफल भएँ। र अब सायद अब अलिक प्रिपरेसन 1-2 महिना गर्नु पाएको भए चाहिँ यसभन्दा राम्रो 95, 96 कति अब पनि ल्याउन सक्थेँ अनि जस्तो लाग्छ मलाई। अनि अब जे जति ल्याएँ त्यसमा सेटिस्फाइड नै छु, किनभने कम्ती समयमा आफूलाई प्रिपेयर गर्दा त्यतिको आयो भन्नेमा सेटिस्फ्याक्सन पनि छ। अनि यो सबैको लागि चाहिँ म आफ्नो टिचर्स जसले कम समयमा पनि धेरै डाउट्सहरू मेरो क्लियर गरिदिनु भयो। अनि त्यतिकै अनि आफ्नो प्यारेन्ट्सहरूलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। आफ्नो टिचर्सहरू जति म सबैले मलाई जसले गाइड गर्नुभयो, अनि आफ्नो प्यारेन्ट्सहरूलाई पनि जसले अब जसको सपोर्टले नै अब म त्यहाँ पढ्न पाएँ। अनि त्यहाँ अब पढिसकेर आफ्नो टिचर्सहरू पनि एकदम भाग्यले राम्रो र अब एकदम राम्रो, एकदमै राम्रो, राम्रो भन्दा पनि एकदमै राम्रो टिचर्सहरू भएकोले गर्दा अब एकदम राम्रै भयो एक्जाम। कम्ती समयमा पनि क्लासमा जुन सरहरूले पढाउनु भएको थियो त्यसले एकदमै डल्लै कभरअप भइहाल्ने खालके भयो। अनि त्यही सरहरू आरकेएसपीको टिचर्सहरू Umesh sir, Dipesh sir, Sangita miss अनि सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो फ्यामिली, मेरो वेल विसर्सहरू सबैजना जो जो थियो र मलाई सपोर्ट गरिरहनु भयो उनीहरूलाई पनि एकदम धन्यवाद। आफ्नो दादा दिदी, आमा बाबा, बडा बडी सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष चाहिँ मलाई लागेको कुरा चाहिँ के हो भन्दा जुन कमर्स अथवा वाणिज्य छ यसलाई चाहिँ मान्छेहरूले अझै पनि चिनेको छैन जस्तो लाग्छ, किनभने धेरै कम्ती स्कुल्सहरूमा पनि यो स्ट्रिम देखा परिन्छ। एउटा चाहिँ हाम्रो दार्जिलिङमा रामकृष्ण शिक्षा परिषद अनि अरू एक दुईवटा स्कुल्सहरू छ। र अब यता हाम्रो गाउँ, अब यता हाम्रो भ्याली, हाम्रो ब्लकहरूपट्टि पनि धेरै कम्ती स्टुडेन्ट्सहरू छ जसले चाहिँ यो स्ट्रिमलाई बुझेको छ, चिनेको छ अनि जानेको छ। र यसलाई चुज गर्नुको मेरो उद्देश्य चाहिँ के थियो भन्दा एकदम बच्चादेखि नै मलाई चाहिँ सिए मतलब चार्टर्ड अकाउन्टेन्ट हुने एउटा एम्बिसन थियो। र आफ्टर टेन्थ मैले कमर्स गर्छु भनेर सोचेँ। अनि कमर्समा अन्त दार्जिलिङको एकदम बेस्ट स्कुल भन्छु म रामकृष्ण शिक्षा परिषदलाई चाहिँ, किनभने त्यहाँको टिचर्सहरू एकदम राम्रो छ, पढाइ राम्रो छ अनि कमर्सको एकदम रेपुटेसन्सहरू पनि एकदम धेरै राम्रो छ स्कुलमा। अब म पनि के भन्न चाहन्छु भन्दा आफ्नो भाइ बहिनी अब जसले कमर्सहरू बुझेको छैन त्यसको बारेमा इन्क्वायरीहरू गर्नु र अब फ्युचरमा पनि एकदमै धेरै स्कोपहरू दिन्छ कमर्सले, अनि फ्युचरमा धेरै अपर्च्युनिटिजहरू पनि दिन्छ। अनि कमर्स चुज गरेर आज मलाई एकदम राम्रो लाग्छ, किनभने मेरो एम्बिसनपट्टि म धेरै क्लोज हुँदै जाँदैछु। आज एचएस सकेँ, भोलिको दिनमा आफ्नो प्रिपरेसनहरू अझै बढाएर लाने अब उद्देश्य छ मेरो। अन्त त्यसमा पनि आफूलाई अब हार्डवर्क गरेर गर्नेछु। अनि मेरो एउटा भनाइ चाहिँ त्यही हो, कमर्स चाहिँ एकदम राम्रो छ। अनि यसबाट हामीले पछि ब्याङ्किङ धेरै हुन्छ स्कोपहरू, यसमा सब्जेक्ट्सहरू धेरै भएकोले गर्दा सबै प्र्याक्टिकल अनि प्र्याक्टिकल, अन्त अब चाहिरहने प्र्याक्टिकल, सबै प्र्याक्टिकल भन्दा चाहिँ अब ब्याङ्क ट्याक्सहरू रिलेटेड यो सबै कुराहरू अब हाम्रो भारतभरि चलिआएकोले गर्दाखेरि यसमा हामीले धेरै आफ्नो अपर्च्युनिटिजहरू पाउँछौँ। अकाउन्टिङ अन्त इन्डस्ट्रिजहरू बढेकोले गर्दाखेरि जुनै कम्पनीहरूतिर पनि हामीले काम गर्न एकदम सजिलो पाउँछौँ। यो ब्याकग्राउन्डबाट एकदम राम्रो छ भन्छु म चाहिँ। र अब सिए गर्नु अब हाम्रो दार्जिलिङमा एकदमै कम्ती छ र अब मेरो पनि उद्देश्य त्यही छ र त्यही लिएर चाहिँ म अघि बढ्दैछु। अनि यति भन्दै सबैलाई धेरै धेरै धन्यवाद। अनि यस च्यानल मार्फत चाहिँ मेरो भन्नु चाहिँ त्यति नै थियो। धन्यवाद।